अहिलेको माहौल भनेको माटो हो क्या, श्रम संस्कृति पार्टीको माटो हर्क साम्पाङ हो, हर्क साम्पाङ हो क्या। अघि भर्खरै चुडिहाल्यो त्यसमा पनि गठबन्धन किन चुड्यो त? हो यस्तै भएको, उसले जाम भन्दा यता जाने, उता जाम भन्दा उता जाने, अनि त्यो गर्दै गर्दा आफू चाहिँ डेडिकेटेड हुन सकेन नि त। त्यो डेडिकेटेड हुन नसकेपछि मान्छे के हुन्छ भन्दा ढल्छ क्या।
ल, हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीको नेत्री हुनुहुन्छ, आदरणीय वरिष्ठ समाजसेवी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
परिचयबाट जाउँ हजुरको।
म चाहिँ समीक्षा गुरुङ, स्याङ्जा जिल्ला, मेरो गृह जिल्ला स्याङ्जा। म समीक्षा, हाल चाहिँ लाजिमपाटबाट।
अहिले धेरै चर्चामा हुनुहुन्छ सामाजिक सञ्जालमा तपाईँ।
यस हजुर।
ए समाजसेवी बन्न सजिलो कि नेत्री? अहिले त माटोबाट चाहिँ नि श्रम संस्कृति पार्टीको नेत्री पनि भनेर चर्चा छ तपाईँको बजारमा।
यस्तो छ, काम चाहिँ हरेक कुरा काम चाहिँ दुःख छ, त्यसलाई कसरी लैजाने भन्ने कुरा हो। र एउटा सङ्घर्षलाई लड्दै बुड्दै अगाडि बढ्नुपर्छ, त्यो सक्सेस हुन्छ भन्छु म।
के छ, स्याङ्जाबाट प्रत्यक्ष उम्मेदवारी रहन्छ तपाईँको चुनावमा?
रहन्छ होला, अहिलेलाई रहन्छ,
अहिले त रहन्छ, तयारीमा हुनुहुन्छ?
तयारीमा छौँ।
के छ स्याङ्जाले के भन्छ, स्याङ्जाको माटोले के भन्छ ठ्याक्कै?
स्याङ्जाको माटोले माटो नै खोजिरहेको छ, तर चाहिँ एउटा वे पाउनु भएन अलिकति छिटो मात्र। तर यो वे चाहिँ हामीले पूर्वदेखि पश्चिम महाकालीसम्म स्याङ्जा मात्रै होइन, हामी विकट विकट ठाउँमा पनि पुग्नेछौँ श्रम संस्कृति पार्टीको माटो चिन्हलाई लिएर हामी।
अब यहाँ त धेरै पार्टीहरू छन्, तपाईँ श्रम संस्कृतिसँग चाहिँ किन कसरी जोडिनु भयो ठ्याक्कै भन्नुहोस् त।
श्रम संस्कृतिमा जोडिनुको कारण चाहिँ यहाँ धेरै मान्छेहरू एकदमै बुझेर मात्र जोडिरहेको छ अहिले श्रम संस्कृति पार्टीमा है। विगत चाहिँ तपाईँको 2007 सालदेखि लगभग लगभग तपाईँको 33 वर्ष चाहिँ यी पुरानो दलहरूले चाहिँ जति चलाए, जति जे जे चलाए आफ्नो चाहिँ शासनहरू, त्यस पछाडि चाहिँ अहिलेको जुन माहौल भनेको हाम्रो श्रम संस्कृति पार्टी, त्यसैमा पनि अहिले चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले जुन चाहिँ संस्कृति प्रविधि होइन, यी हरेक तीन थरी एउटा वर्डलाई चाहिँ जोडेर श्रम संस्कृति पार्टी भन्ने एउटा चाहिँ पार्टीको जन्म भएको छ। यो पार्टीलाई सबैजनाले देशको यो चाहिँ धेरै जस्तो यो चाहिँ आम जनताले श्रम र संस्कृति भन्ने कुरा के हो भन्ने कुरालाई बुझेर यसमा चाहिँ इन्भल्भ भइरहेको छ। म पनि त्यही हिसाबमा चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध छु अहिले यति बेला।
हर्क साम्पाङको पछाडि किन लाग्नुभयो?
हर्क साम्पाङको पछाडि होइन, हर्क साम्पाङ भन्ने चिज, हर्क साम्पाङ भन्ने एउटा नाम मात्रै हो। तर ती हर्क साम्पाङ भन्ने नाम आज विश्व सामु अर्थात् चाहिँ यो 3 करोड जनताको माझमा हर्क साम्पाङ भन्ने शब्दको यो वर्ड नाम जो छ, यो नाम चाहिँ एउटा कामले चिनाएको हो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङको पछि होइन, हर्क साम्पाङको जुन नाम छ त्यो नामले चाहिँ काम गर्नुभयो, कामले चाहिँ एउटा विश्व चिनाउनु भयो, देश चिनाउनु भयो। त्यस कारणले गर्दा जनता अहिले पछि लागिरहेको छ। त्यही हो कुरो।
तपाईँको माइती?
मेरो माइती राजा, मेरो दादा हुनुहुन्छ। म हरेक यो राष्ट्रवादी जुन चाहिँ राष्ट्रिय जुन चाहिँ देशको लागि माया गर्नुहुन्छ उहाँहरूलाई चाहिँ सबैलाई माइती सम्झिन्छु म।
हजुर
हजुर, म चेलीको तर्फबाट।
अब चेली माइतीको यो पवित्र सम्बन्ध कतिले अनर्थ पनि लाए सुरुवाती दिनहरूमा।
चेली माइतीको पवित्र सम्बन्ध एकदमै राम्रो हुन्छ, तर हेर्ने मान्छेको दृष्टिकोण कस्तो हो भन्ने कुरा मात्रै फरक पर्छ, यति हो।
भनेपछि श्रम संस्कृति पार्टी अहिले जसरी चाहिँ चुनावको मुखमा छौँ, तपाईँहरू श्रम गर्न भनेर टियुतिर दौड्दै हुनुहुन्छ, कता दौड्दै हुनुहुन्छ, अनि मत चाहिँ कति ल्याउने भन्ने कुरो पनि आएको छ नि त।
हजुर हजुर, हजुर हजुर, हजुर।
चुनावमा त सिट ल्याउनु पर्यो होला।
यस्तो छ, श्रम संस्कृति पार्टी भर्खर मात्र जन्म भएको पार्टी हो, तर सङ्घर्ष चाहिँ हाम्रो हर्क साम्पाङज्यूबाट 3 वर्ष अगाडिदेखि 4 वर्ष अगाडिदेखि नै यो माहौल चलिरहेको हो। यसको लागि चाहिँ हामीले राष्ट्रियता र आफ्नो चुनाव लड्नको लागि एउटा पार्टी चाहिँदो रहेछ, त्यसको लागि चाहिँ हाम्रो चाहिँ जुन नीति छ, कानुन छ, संविधानमा जे लेखेको छ त्यो अनुसार चाहिँ एउटा पार्टी खोल्नुपर्ने कारणले गर्दा आज चाहिँ नयाँ पार्टी बन्न पुगेको हो। त्यो नयाँ पार्टीले आजसम्म एकदमै जनलहर फैलाइरहेको छ। यति बेला जुन पुरानो दलहरू यो दल ऊ दल भनिरहेको छ नि, यो दलमा नियत कोही पनि छैन। यति बेला माटोलाई नै चिनिरहेको छ, माटोले जित्छ यति बेला। एउटा चाहिँ म के भन्छु भने हरेक यो चाहिँ जातिभन्दा पनि प्रत्येक व्यक्तिले चाहिँ जुन जुन नेताहरू हुनुहुन्छ अथवा जुनै ओहदाबाट भए पनि यो देशलाई राम्रो गर्ने व्यक्ति हुनुहुन्छ भने उहाँहरू चाहिँ मेरो चाहिँ माइती नै हुनुहुन्छ।
कुलमान घिसिङ यो हर्क साम्पाङ त्यो हुँदैन। हरेक व्यक्तिलाई चाहिँ म यसरी हेर्छु, देशको लागि माया गर्ने, माटोको लागि जसले माया गर्नुहुन्छ उहाँहरूको लागि म समीक्षा गुरुङको चेलीको तर्फबाट चाहिँ माइती नै हुन्छ जतिखेर पनि।
तपाईँको माइती कस्तो खालको मान्छे? धेरैले त अहिले गाली गर्न थाले, अलि एकल काँटे घमण्डी पनि भन्न थाले।
यस्तो एकल काटे होइन, मान्छेलाई चाहिँ आफ्नो विचार धारणा अथवा चाहिँ आफ्नो जिम्मेवारी वहन गर्नको लागि मान्छे एकल काटी पनि हुनुपर्छ, नत्र मान्छेले लडाउँछ नि त। जस्तै म समीक्षा आज म निर्धक्क भएर मैले कुनै व्यवसाय अथवा चाहिँ मैले कुनै ठाउँमा जागिर गर्दै गर्दा मैले कुनै पनि माथि स्तरमा चाहिँ आफ्नो पद लाउनको लागि मैले सबभन्दा मेन कुरा भनेको म चाहिँ इक्जामबाट लड्दै जानुपर्छ होइन। त्यो इक्जाम जस्तै आज हर्क साम्पाङज्यूले आफ्नो स्थानीय सरकारबाट, आफ्नो स्थानीय ठाउँबाट जो चाहिँ फिल्डबाटै लडेर देखाएर आउनुभएको छ नि, त्यो चिजलाई चाहिँ समेट्छ क्या, बुझ्नु पर्छ, जरुरी छ त्यो। त्यस कारणले गर्दा अहिले त अब देशभरि चिन्न पर्ने, देशभरि लड्नुपर्ने, देशलाई सम्हाल्नुपर्ने अवस्था आइसकेको छ हर्क साम्पाङज्यूलाई। त्यसमा चाहिँ घमण्ड भन्न मिल्दैन। हर्क साम्पाङले के गर्नुहुन्छ भने सबैभन्दा पहिला सबैलाई एनालाइसिस गरेर पहिला चाहिँ त्यो व्यक्तिलाई हामी यसरी जाउँ न है भनेर चाहिँ उहाँले कुरा राख्नुहुन्छ। त्यो भित्र पनि मान्दै नमानेपछि त आफू त एक सरलाई पनि त जानु पर्यो नि त। हिजो स्वतन्त्रबाट आउनुभएको व्यक्ति उहाँ त है, कसैबाट हाँगा बिँगा छिना सबै गराएर आएको व्यक्ति त होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले त्यस्तो घमण्ड भन्न चाहिँ मिल्दैन। र अर्को कुरा चाहिँ यो हरेक वर्डहरू उहाँले लेख्नुहुन्छ नि, यो वर्ड पनि जनताले बुझ्न जरुरी छ है। हामीले फेसबुक पेजमा जस्तो देखिन्छौँ नि, एउटा चाहिँ भित्रमा फिल्डमै हेर्ने हो भने उहाँ त्यस्तो हुनुहुन्न। र अर्को कुरा चाहिँ कहिलेकाहीँ हामी एकोहोरोपना पनि भन्नुपर्छ क्या, मैले त्यो बार बार भनिरहेको छु। एकोहोरोपना कसरी हो त भन्दाखेरि अर्कोले यो भन्ला, अर्कोले यो भन्ला, अर्कोले त्यो भन्ला, त्यो भनेपछि बाटो लड्किराख्ने हो भने त मान्छे ढलिहाल्छ नि त। आज तीन दलहरू यस्तै भएको हो होइन, त्यस्तै भएको हो नि त। तैँले यो गर्नुपर्छ, उहिले यो गर्नुपर्छ, अनि गठबन्धन गर्ने अहिले फेरि नयाँ पार्टी र पुरानो पार्टी सबै मिलेर है। अघि भर्खरै चुडिहाल्यो त्यसमा पनि गठबन्धन, किन चुड्यो त? हो यस्तै भएको, उसले जाम भन्दा यता जाने, उता जाम भन्दा उता जाने, अनि त्यो गर्दै गर्दा आफू चाहिँ डेडिकेटेड हुन सकेन नि त। त्यो डेडिकेटेड हुन नसकेपछि मान्छे के हुन्छ भन्दा ढल्छ क्या। त्यो नढल्नको लागि हर्क साम्पाङज्यूले चाहिँ एउटा दृढता लिनु भएको छ। त्यसको लागि चाहिँ एउटा बाहिरीपन देख्दाखेरि छुच्चोपन देखिने हो, त्यो छुच्चोपन पक्कै होइन। यो राष्ट्रको लागि यति राम्रो, यति आफ्नो जुन चाहिँ हाम्रो ज्यानको बाजी लगाएर उहाँले चाहिँ राष्ट्रको लागि चाहिँ एकदमै सोचिराख्नु भएको छ। यो जनताले बुझ्न जरुरी छ।
जस्तो तपाईँहरूलाई पनि आउनु आउनु भन्नुभएको थियो त्यो गठबन्धनमा, तपाईँहरू त मिल्न जानु भएन, तर 12 दिन पनि नटिक्दै उहाँहरू पनि छुटिनु भयो।
यो गठबन्धन कुरा हो, यही कारणले म भन्दैछु हर्क साम्पाङज्यूलाई चाहिँ प्रायः जसो मान्छे चाहिँ घमण्डी एकोहोरो भन्नुहुन्छ नि, उहाँले सत्य तथ्य कुराहरू मनभित्र बुझेर फिल्डबाट बुझेर भोलिको दिनमा चाहिँ मैले यो प्रमाण दिन सक्छ कि सक्दैन भन्ने हिसाबले मात्र स्ट्याटसहरू लेखिरहनु भएको हुन्छ, आफ्नो बोली प्रस्फुटन गरिरहनु भएको हुन्छ। आज भएन त, 12 दिन 13 दिनमा त फुटेन त, फुट्यो नि त। हो, त्यस्तो चाहिँ कोही पनि हुन भएन के, चाहे राजनीतिमा होस्, चाहे आफ्नो व्यापार व्यवसाय होस्, जेसुकैमा होस्, आफू म को हुँ, म कसरी स्ट्रङ भएर जान सक्छु र मैले मेरो निर्णय कसरी लिने भन्ने कुरा चाहिँ त्यसरी निर्णय लिन सक्न पर्यो। कसको लागि त भन्दा आज हर्क साम्पाङले देशको लागि गरिराख्नु भएको छ, यो आम जनताको लागि गरिराख्नु भएको छ, आफ्नो स्वार्थको लागि, आफ्नो धन कमाउनको लागि हर्क साम्पाङले गर्नुभएको होइन। यो नेपाली जनताले बुझ्नुपर्छ। अहिलेको मिसन भएको हाम्रो चाहिँ फागुन 21 गते, फागुन 21 गते हाम्रो मिसन, यो मिसनलाई पुरा गर्नको लागि आम जनताले सबैजनाले माटो चिन्ह, श्रम संस्कृति पार्टीको चुनाव चिन्ह भनेको माटो चिन्ह हो, अञ्जलीमा माटो चिन्ह हो, त्यो माटो चिन्हलाई मजाले चिनेर भोट हाल्नुपर्छ। हर्क साम्पाङलाई चाहिँ जसरी हामीले चाहिँ माटो चिन्हलाई भोट दिएर ठाउँमा पुर्याउनुहुन्छ, सरकारमा पुर्याउनुहुन्छ, उहाँले भनेको जुन प्रतिबद्धताहरू छ त्यो प्रतिबद्धताहरू जनताको लागि गर्नुहुनेछ। र अर्को कुरा जेनजी भाइहरूलाई एकदमै उहाँले प्राथमिकता दिनुभएको छ। जेनजी भाइ बहिनीहरू कतै पनि लतपत नगरिकन तपाईँले कुन चाहिँले देश राम्रोसँग चलाउँछ, देशलाई माया गर्ने को हो त्यसलाई बुझेर चाहिँ तपाईँहरू आउन जरुरी छ। म यो भन्न चाहन्छु र आह्वान पनि गर्न चाहन्छु।
उहाँको मन्त्री परिषदमा उहाँले भन्नुभएको छ अब चुनावपछिको प्रधानमन्त्री त मै हो भन्नुभएको छ, के आधारमा भन्नुभयो?
हो, प्रधानमन्त्री हो घोषणा गरिदिएँ मैले।
पक्का हो? तपाईँले घोषणा गर्नुभयो? तपाईँले?
किन गरेँ भने यो हावा होइन है। काम गरेपछि मान्छे, जो मान्छे डेडिकेटेड छ नि काम गर्नको लागि, ती व्यक्तिले चाहिँ मनभित्रैबाट भनिरहेको हुन्छ कि म त्यो ठाउँमा पुग्नै सक्छ भनेर प्रधानमन्त्री बन्नुहुन्छ।
उहाँको मन्त्री परिषदमा तपाईँ पनि मन्त्री हुँदै हुनुहुन्छ।
मन्त्रीको कुरा त अहिले कुरा नगरौँ होला, तर हामीले सबभन्दा पहिलो मेन कुरा भनेको काम गर्नु छ। श्रम संस्कृति पार्टीले भ्रष्टाचार गर्ने होइन, श्रम संस्कृति पार्टीले भ्रष्टाचारलाई अन्त्य गर्ने, करप्सनलाई जिरो बनाउने र यो चाहिँ जति पनि बिचौलीहरू छ नि, यो बिचौले चाहिँ एउटा चाहिँ ब्यालेन्स मिलाइदिने, त्यति गऱ्यो भने देश चाहिँ बन्छ क्या।
अब तपाईँ चाहिँ हर्क साम्पाङ मन्त्री बन्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ प्रधानमन्त्री होइन, तर चाहिँ नि पूर्व प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराउनको लागि अहिले सहमति भएअनुसार बालेन शाह अब आउने चाहिँ सरकारको प्रधानमन्त्री भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर,
उहाँ चाहिँ झापा 5मा गएर ओलीलाई हराउनको लागि लड्ने भन्ने कुरो आएको छ होइन।
क्षेत्र नम्बर 5बाट। हजुर हजुर हजुर।
अब माटोको भूमिका के रहन्छ यसमा?
माटोको भिमको कुनै ठाउँमा त्यहाँ हल्लाउन सकिँदैन कि झापामा
उनीहरूलाई हलाउन सकिँदैन कि माटोलाई हलाउन सकिँदैन?
माटोलाई हल्लाउन सक्दैन।
ओली बालेनले नसोचे हुन्छ?
नसोचे हुन्छ। बाले चाहिँ जतिखेर पनि अहिले ओली बाले जति ओली बालाई त कसैले पत्याउँदैन कि अहिले यो कुरा भनिदिनुहोस्। अहिले मेरै दादाहरू चाहिँ कम्युनिस्टमा हुनुहुन्छ, मैले भनिदिन्छु ठोकेर होइन। ओली बालाई चाहिँ यो चाहिँ भाषण गरेर जति पनि यो हावादारी कुराहरू चाहिँ टिपिकल कुराहरू गरेर गर्नुहुन्छ नि उहाँले, त्यो चाहिँ चल्दैन कि अहिले जनताले बुझ्दैनन् कि, जनताले मान्दैनन् कि।
भनेपछि ओली हार्छन्।
त्यस कारणले गर्दा झापा क्षेत्र नम्बर 5 बुझ्नुभयो नि, 5 को नि बालेन गयो नि हराउँछ त्यहाँ, त्यो क्षेत्र नम्बर 5मा।
5 5 5 झापा क्षेत्र नम्बर 5।
केपी बा गए पनि त्यहाँ हराउँछ कि। केपी बालाई त कसैले पत्याउँदैन भने क्या,
कसले हराउँछ, कसरी हराउँछ?
माटो चिन्हले हराउँछ।
यो तपाईँको धम्की कि चेतावनी?
श्रम संस्कृति पार्टी धम्की होइन, 100% हराउँछ। त्यो जनताले भनेको कुरा हो क्या।
को हो त तपाईँहरूको उम्मेदवार झापा क्षेत्र नम्बर 5बाट?
उम्मेदवार हाम्रो चाहिँ घोषणा भइसकेको छ, त्यो चाहिँ उहाँले चिन्नुहुन्छ, बुझ्नुहुन्छ, त्यसरी चाहिँ उहाँले बुझ्नुहुन्छ।
बालेन नगए नि हुन्छ, दुःख नगरे हुन्छ।
बालेन नगए पनि हुन्छ, बालेनलाई कसले हेर्छ र अहिले बालेनलाई? जेनजी पटक पटक रोइराख्दाखेरि उहाँ चाहिँ कमसेकम आन्दोलनको त्यो मैदानमा जान नसके पनि कमसेकम पशुपतिको एउटा आर्यघाटमा त जान सक्थ्यो नि त। त्यत्रो आमाहरू रोइराखेर बालेनले के हेरिरहनु भयो? बालेनको एकदमै म फर्स्ट फ्यान हो, हेर्नु, एकदम बिग फ्यान हो क्या। तर बालेन भाइ चाहिँ लुकेर बस्न हुन्थेन। आज चुनावको माहौलमा मात्र यो गर्छु ऊ गर्छु, स्ट्याटसबाट फलाना फलाना ढिस्ना भनेर हुन्छ? हुँदैन नि त। अनि जनतालाई पनि म यो भन्न चाहन्छु, भ्रष्टाचारी जुन भ्रष्टाचारीको झोलेहरू छ नि, यी झोलेहरूले चाहिँ भ्रष्टाचारीको झोलेहरूले चाहिँ बालेनले लेखेको स्ट्याटस पनि हेर्नु होला, बुझ्नुभयो नि। हिजोको दिनमा दुःख पर्दा, देशमा दुःख पर्दा जीवन जुन चाहिँ जेनजी भाइ बहिनीहरूलाई युवाले खोजिराख्ने बेलामा उहाँ चाहिँ चुपो लागेर सास पनि नफेरिकन कहाँभित्र बसिरहेको थियो। अहिलेको चुनावको माहौलमा चाहिँ स्ट्याटस लेखेर हुन्छ, त्यो जनताले मान्दैनन् के। हेर्नुहोस्, त्यही भएर झापाको क्षेत्र नम्बर 1मा 5मा बालेन गए पनि, बालेनको बाबा गए पनि, बालेनको आमा गए पनि केही पनि हुनेवाला छैन क्या त्यहाँ।
5
केपीको बाबा गए पनि केही हुनेवाला छैन त्यहाँ।
भनेपछि
केपी वालेलाई त कसैले पनि मान्दैनन् क्या अहिले।
बालेन गए पनि, बालेनको बा केपी ओली गए पनि कसैको
बालेनको बा केपी वाले गए पनि केही फरक पर्दैन त्यहाँ। त्यो त यिनीहरू त रणनीति गरेर आएको कि भित्रबाट, बुझ्नु। हेर्नुहोस्, राजनीतिमा रणनीति भनेको यस्तो तरिका खेलाउँछ नि, तरिकासँग खेलाउँछ नि केपी बाले है। के के ल्याउँछु भनेन केपी बाले, सबै ल्याउँछु भन्नुभयो नि त, केही पनि ल्याउनु भएन उहाँले, केही पनि ल्याउनु भएन उहाँले।
के के ल्याउँछु भन्नुभयो?
जनतालाई स्पष्ट थाहा छ अहिले केपी बाले के के ल्याउँछ भने अहिले केही पनि ल्याउनु भएको छैन। हेर्नुहोस्, त्यो जनतालाई थाहा छ है, मुखमा थाहा छ, मुखरबिन्दबाट एउटा चाहिँ सबैलाई थाहा छ यो केपी बाबाले के के ल्याउँछ भनेर।
के ल्याउँछु भन्नुभयो भन्नु न।
भिजन बिनाको चिज ल्याउँछ भनेर हुन्छ हो, त्यो चिज ल्याएको थियो सिर्फ एउटा चाहिँ ऋण काट्नको लागि हो, नेपाललाई एउटा चाहिँ गरिब बनाउनको लागि केपी बाले, त्यो भन्न चाहन्छु म।
भनेपछि ओली बानी पछि हटे हुन्छ।
पछि हटे हुन्छ,
प्रचण्ड त रुकुमतिर पुग्यो अरे, अब ओली कहाँ पुग्लान् त्यसो भने?
रुकुमतिरको कुरा नगर्नु न। यिनीहरू त कहाँबाट के हुनेवाला के हुनेवाला भन्ने खोजिरहेछ नि त, कहीँबाट के हुनेवाला छैन। अहिलेको माहौल भनेको माटो हो क्या, श्रम संस्कृति पार्टीको माटो, हर्क साम्पाङ हो, हर्क साम्पाङ हो क्या।
हर्क साम्पाङ बाहेक कोही छैन यहाँ विकल्प,
कोही पनि छैन अहिलेको विकल्पमा, कोही पनि छैन। भोलिको दिनमा के होला त्यो थाहा छैन, कसम छैन।
कसम छैन।
किन छैन त भन्दाखेरि मान्छे एउटा चाहिँ यो देश कृषि प्रधान देश हो, नाम मात्रै कृषि प्रधान देश भइरहेको छ, काम छैन कृषि प्रधान देश।
कतै भाइरल हुनलाई मात्रै भन्नुभयो कि तपाईँले यो?
भाइरल हुँदैन, भाइरल म चाहिँ योभन्दा पहिला पनि भाइरल भइसकेको मान्छे हो होइन, तर चाहिँ मिडिया मार्फत म त्यति आउन चाहन्न, किनकि आफूले गरेको काम प्रायः जस्तो मैले चाहिँ नदेखोस् भन्ने लाग्थ्यो। अहिलेको जमानामा चाहिँ यसरी नै आउनु पर्ने रहेछ।
तर माटोको कसम खानेहरू हर्क साम्पाङको लागि ज्यान दिन्छु गोली थाप्छु भन्नेहरू अहिले गएर विरोध गरिरहेछन्।
अहिले
कोही अमेरिकाबाट विरोध गरेका छन्, कोही यतैबाट गरेका छन्। भोलि तपाईँ पनि त्यस्तै हुने कि?
यस्तो हो के भयो, यस्तो हो, मान्छे चाहिँ एकदमै दुःख पाइसक्यो होइन, किनकि भिजन बिनाको कुराहरू धेरै प्रायः धेरै जसोले यो नेताहरूले के गर्यो भने एउटा चाहिँ लिस्टमा मात्रै एउटा चाहिँ भिजन बनाउनु भयो क्या, कहिले पनि यसलाई पार गर्नु भएन होइन। जति पनि यो भिजन ल्यायो नि, त्यो भिजन अनुसारको जति खरबौँ अरबौँ पैसाहरू यिनीहरूले चाहिँ लोन निकालेर ल्यायो नि, यो लोन निकालेर ल्याए पनि यिनीहरूले चाहिँ के गर्यो, आफ्नो खोल्टीमा हाल्यो क्या। खोल्टीमा हालिसकेपछि के भयो, देश ऋणमा गयो, काम त बनेन। काम नबनेपछि के हुन्छ त भन्दाखेरि जनताले पत्याउँदैन रहेछ हेर्नु होइन। यही भ्रष्टाचारीको झोलेहरू जति पनि छन् आसेपासे, त्यो चाहिँ एउटा चाहिँ उनीहरूले अलिअलि दिएर चाहिँ आफूले पेट पालिरहेको छ भने त उनीहरूले त्यही सपोर्ट गर्ने भयो, होइन भने जनताले बुझिसकेको छ क्या,
त्यो दुलाल सुलाल भन्ने नि भ्रष्टाचारीको झोले हो नि त सबै।
त्यो उहाँहरूलाई थाहा होला।
त्यो उहाँलाई थाहा होला, जनतालाई थाहा होला। त्यो कुरालाई चाहिँ यसरी हेर्नुपर्छ है।
चुडाल चुडाल कि चुडेल के भन्नेहरू पनि आएर उफ्रिँदैछन्।
चुडालको कुरा नगर्नुहोस् न, चुडालको कुरा त यहाँ धेरै छ कि, यो चुडालको कुरा नगर्नुहोस्। यो चुडालको कुरा र यो चुडालको कुरा र अजय श्रेष्ठको कुरा एउटै हो क्या, भन्दा भन्दा एकातिर जाने।
चुडाल कि चुडेल रे?
किनकि झोले बन्यो नि त, डेडिकेटेड भएर बोल्नु न, त्यो चिजको लागि म गर्छु भन्नुहोस्।
चुडाल कि चुडेल भन्नुभयो?
आज हामी माटोको लागि गर्छु भनेर काम दृढता लिइरहेछ, सफल एक दिन हुन्छ हुन्छ भनेपछि
विरोधीहरूलाई के भन्नुहुन्छ त्यो विरोधीहरू जसले विरोध गरिराख्नु भएको छ माटोको?
यस्तो विरोधी, माटोको विरोधी गर्नेहरूले अहिले चाहिँ बुझेको छैन होइन। नबुझ्नुको कारण के हो त भन्दा अलिअलि अलिअलि पुगिरहेछ कि त्यसमा, त्यस कारणले गर्दा मात्रै हो, पछि बुझ्नुहुन्छ।
अजय श्रेष्ठ तपाईँ जसको नाम लिनुभयो उहाँ घन्टीबाट चाहिँ सिन्धुपाल्चोकबाट जितेर प्रत्यक्ष जितेर गृहमन्त्री हुने कुरो छ अरे त बजारमा, त्यो आएको छ होला।
हजुर, उहाँले सिन्धुपाल्चोकबाट जितेर जानुभयो भने त उहाँलाई एकदमै धन्यवाद मेरो दाईलाई होइन, अजय श्रेष्ठ दाईलाई। तर चाहिँ अजय श्रेष्ठ दाई यसरी चिप्ले चिप्ले कुरा गर्दै बोल्दा पनि लटपटिने, त्यस पछाडि बोल्दा बोल्दै आफ्नै नेतालाई पनि मतियार र हुतियार बन्न थाल्यो भने यो चाहिँ हुँदैन क्या। उहाँ चाहिँ अवसरवादी भनेर बुझ्नुपर्छ। हिजो श्रम संस्कृति पार्टीमा मैले अहिलेसम्म कसैलाई विरोध गरेको थिएन, हामीले विरोध गर्न हुँदैन, नराम्रो भन्न हुँदैन। यो कुरा गर्दै आउँदा दाइले त धेरै कुराहरू चिप्लाइरहेछ नि त अहिले। भन्यो भने भोलि घन्टीको जुन घन्टीमा गइरहनु भएको छ नि त्यो घन्टी पनि चिप्लाउनुहुन्छ उहाँले, बुझ्नु होला घन्टी दाईहरू भाइहरू, घन्टी पनि चिप्लाउनुहुन्छ उहाँले।
होइन, उहाँले त राम्रो कुरा भन्नुभएको छ नि, सबै मिल्नुपर्छ, वैकल्पिक शक्तिहरू एक हौँ भन्नुभएको छ। अनि तपाईँहरूलाई चाहिँ मेयर साहबले नि अध्यक्षज्यूले पनि भन्नुभएको थियो कसैलाई तपाईँहरूले अनैतिक टिका टिप्पणी नगरिदिनु होला, गाली गलौज नगर्नु भनेर भन्नुभएको थियो होइन।
कसले? हजुर हजुर हजुर, यस्तो दाईको
अनि तपाईँहरूको जय जयकार समीक्षा गुरुङ चाहिँ राम्रो, हर्क साम्पाङ राम्रो भन्दा चाहिँ दलाल माफिया भ्रष्टहरू पनि त खुसी हुने तपाईँहरू, अनि उहाँहरू चाहिँ सुध्रिनुपर्छ अलिक चाहिँ भएन भन्दाखेरि दलाल माफिया हुने उनीहरू चाहिँ नि दुई जिब्रे हुने।
खुसी हुने। हजुर हजुर, यस्तो श्रम संस्कृति पार्टीले कहिले पनि कसैको विरोध गर्दैन, यो संस्कृतिले दिँदैन होइन।
अहिले तपाईँले गर्दै हुनुहुन्छ त अनि।
यो गर्दै गरेको के हो त भन्दा हर्क साम्पाङ जुन चाहिँ अजय श्रेष्ठको कुरा आयो, अजय श्रेष्ठको कुरा आउँदाखेरि त उहाँ त प्र्याक्टिकली रूपमा चाहिँ मिडियामा बोलिराख्नु भएको कुरालाई हामीले प्रस्फुटन गरे मात्रै हो।
हो।
किनकि कहिले पनि हामी अजय श्रेष्ठलाई पनि नराम्रो भन्दैनौँ। सिन्धुपाल्चोकबाट उहाँले जितेर आउनुहोस्, देशलाई बनाउनुहोस्, हामी शुभकामना दिन चाहन्छौँ। यो देशले जसले बनाउँछ उसलाई शुभकामना दिन्छौँ। तर चाहिँ चिप्ले पारा भएर अवसरवादी भएर घरि ट्याप्प उता घरि याप्प यता गर्दै गर्दा उहाँले चाहिँ भोलि घन्टीलाई पनि चिप्लाउनुहुन्छ कि। अहिले भनिदिनु भएन अस्ति कुलमान घिसिङज्यूलाई के भन्नुभयो, एमसिएससीको फलाना फलाना भन्दै भन्नु भएन, तपाईँले देख्नु भएन पत्रकारज्यूहरू। र अर्को कुरा एकातिर चाहिँ फेरि कसलाई भन्नुभयो, ल भन्नुहोस् त, त्यो नाम म पत्रकारज्यूहरूलाई सोध्न चाहन्छु। दुईटाको नाम भन्नुभएको छ उहाँले।
कसलाई भन्नुभयो?
आफ्नै पार्टीभित्रको मान्छेलाई उहाँभित्र चाहिँ मेरो पार्टीलाई यही गर्छु भन्ने उहाँलाई छैन के, अवसरवादी हुन भएन। हाम्रो अजय श्रेष्ठ दाई है, देशलाई बनाउनुहोस् राम्रो छ, तर भाइरल हुनको लागि यता नि उता नि भाग्दै गर्दा उहाँलाई चाहिँ अवसरवादी हुन्छ। मैले प्र्याक्टिकली रूपमा उहाँलाई चाहिँ मैले धेरै पटक देखाएको छु कि, धेरै पटक म सँगै बसेर पनि उहाँलाई बुझाएको छु
हो।
मैले। जो चाहिँ अहिले हाम्रो चाहिँ विपिन जोशी उहाँ विदेशमा बित्नुभयो नि, त्यो विपिन जोशीको उसमा पनि म त्यहाँ आन्दोलनमा भाइको लागि जाँदै गर्दा यो धेरै कुराहरू छ कि अजय श्रेष्ठ दाई सुनिदिइरहनु, तपाईँले कुनै व्यक्तिलाई तपाईँले वाच गरिरहनुहुन्छ। म एउटा समीक्षा उहाँलाई नै मैले फोन गरेर गएको थियो त्यति बेला होइन, आन्दोलन गर्नको लागि गएको व्यक्ति यतातिर यस्तो क्यामेरावालालाई लिएर आएर यतातिर चाहिँ के अरे यो सुकुम्बासीको कुरा पो गरिरहनु भएको रहेछ भनेपछि उहाँले कुनै पनि व्यक्तिलाई यही हो भनेर गर्नु हुँदो रहेछ भन्ने कुरा थाहा भयो। त्यस्तै गरी श्रम संस्कृति पार्टीमा माथि गएर हाम्रो चाहिँ एउटा कानुनविद हाम्रो चाहिँ म्यामले चाहिँ खादा लगाइदिनु भयो, त्यहाँनिर पनि केही पाउँछ भने त्यस्तो हिँड्न भएन, भोलि घन्टीलाई चिप्लाइदिनुहुन्छ है, त्यो बुझ्नु होला, घन्टीलाई चिप्लाइदिनुहुन्छ। घन्टीहरू ढुक्क नहुनुहोस्। बोल्ने कुरा मान्छे जति पनि बोल्ने मान्छे यहाँ छन्, तर चाहिँ आफ्नो पार्टीलाई दृढता लिने मान्छे को हो भनेर बुझ्नु पर्यो।
अनि उहाँले पनि त तपाईँलाई माटोलाई चिप्लाउला, माटोलाई धुलोमै मिलाउला भन्नु होला नि त।
हेर्दै जानु न मलाई, हेर्दै जानु न, म एउटा कसैको एउटा झोले बनेर आएको भए पो म चिप्लिन्छ त। म त दृढता लिएर चाहिँ मैले त व्यक्तिगत मान्छे हर्क साम्पाङसँग भेटेर नै उहाँको भिजनलाई हेरेर म आइरहेको छु नि त। भनेपछि कतै चिप्लिन्न। यो माटोलाई सबैले चिनिसक्नु भएको छ, समीक्षाले पनि त्यही चिनिरहेको हो।
तर अब तपाईँलाई शुद्ध गरेर अध्यक्षज्यूलाई नै सुनचरी एकबाट चिप्लाउने भनेर चाहिँ कुरो आउँदैछ अरे त्यहाँ सुदन किराँतीहरूले।
चिप्लाउँदैन, चिप्लाउँदैन, यो ढुक्का हुनुहोस्।
चिप्लाउँदैन हो?
तपाईँको पूर्वबाट कसैले जोसुकै हिजोको दिनमा जति पनि मान्य भएर जानुभएको थियो नि उहाँहरू चाहिँ कोही पनि जानु पर्दैन त्यहाँनिर, ढुक्का हो। पूर्वबाट यता त पश्चिम, पूर्व पश्चिम महाकालीसम्म चाहिँ आउँछ कि। अब सबै ढुक्का हुनुहोस् क्या तपाईँ प्रधानमन्त्री।
कतै हार्ने डरले त यो भनिराख्नु भएको छैन नि, हार्ने डरले त
हजुर, डर भन्ने कुरो एउटा पनि छैन, आफूले भ्रष्टाचार गरेको छैन, काम गरिरहेको छु। श्रम संस्कृति पार्टीले काम गर्नु भनिरहेको हुन्छ। श्रम र श्रमदान भनेको छुट्टै हो कि चिज भनेको, त्यो चिजलाई हामीले राम्रोसँग बुझेको छ क्या। हेर्नु पत्रकारज्यू, राम्रोसँग
स्याङ्जामा श्रम संस्कृति पार्टी कसरी अगाडि बढ्छ?
श्रम संस्कृति पार्टी अब समीक्षाले उजागर गर्छ यसमा, समीक्षाले अब त्यसमा राम्रो बिउ लगाउने हो, त्यस पछाडि आउँछ स्याङ्जा पनि आउँछ।
तपाईँ प्रत्यक्ष कि समानुपातिकमा? तपाईँ
म केही पार्टीमा छैन, तपाईँले हेर्नु होला, पछि हेर्नु होला।
चमत्कार गर्नुहुन्छ तपाईँ। अब स्याङ्जामा अब माटोले झन्डा गाड्यो गाड्यो, किल्ला गाड्यो,
हजुर, हामी संरक्षण गर्छौँ। किन गाडी अब हेर्दै जानु होला, पक्का 100%।
पक्का हो? पक्का? कतै बोलिदिने मात्रै हो कि के अरूको यसो मनोबल गिराउनलाई भन्ने मात्रै हुन्छ नि?
यस्तो कुनै पनि ठाउँमा जानलाई त्यति सजिलो छैन। हेर्नुहोस् है पत्रकारज्यूहरू, कुनै ठाउँमा जानलाई सजिलो छैन, तर दृढता लिइरहेको छु, किनकि आज श्रम संस्कृति पार्टीको पार्टीलाई मात्रै मैले मान्यता दिएको छैन। श्रम संस्कृति पार्टीभित्रको जुन चाहिँ एजेन्डा जसले लिएर आएको छ नि, ती व्यक्तिलाई एउटा विश्वास, त्यो चिजलाई एजेन्डालाई एउटा विश्वास र एउटा श्रम संस्कृति पार्टीमा हामी त एउटा किसानको छोराछोरी हो नि त, त्यो चिजलाई हामीले गराउन सक्छ, गर्न सक्छ भने त्यो चिजलाई हामीले किन नगर्ने?
हो, कति सिट आउँछ तपाईँहरूको ठ्याक्कै भन्नुहोस् चुनाव?
आउँछ, तपाईँले ठ्याक्कै भन्न त कसले सकिन्छ र अहिले चुनाव नहुँदै सकिन्छ, आउँछ, प्रधानमन्त्री हुन्छ कि त्यति ढुक्क हुनुहोस् तपाईँहरू,
अनि भोलि भएन भने?
हुन्छ, प्रधानमन्त्री हुन्छ, सिट आउँछ,
भएन भने चाहिँ नि प्रधानमन्त्री हुनलाई कति सिट आउने हो त थाहा छ?
आउँछ कि आउँछ। तपाईँ यो कति भन्नु किन थाहा नहुने, मान्छे सबै एनालाइसिस गरेर पढेर आउनुपर्छ कि यहाँनिर बोल्नलाई, बुझ्नुभयो नि?
थाहा छ तपाईँलाई? होइन, अध्यक्षज्यूले त 185 भन्नुभएको थियो, 185मा 85, 85मा 185मा 85 हटाएर बाँकी रहेको चाहिँ आउँछ कि भने पनि कतिले त
छोडिदिनुहोस् त्यो 185 पनि अहिले छोडिदिनुहोस्, त्यो होइन ढुक्क आउँछ, त्यो हावादारी कुरा गर्न हुँदैन। श्रम संस्कृति पार्टी एकदमै दृढता लिएको पार्टी हो र यसलाई चाहिँ अलिकति छाँटकाँटहरू, थोरै बिरुवाहरू राम्रोसँग अलिकति पलाउन बाँकी छ। त्यो पलाउन बाँकीको लागि के छ भने पुरानो दलको पनि छ कि यस्तो कुराहरू। हामी त यस्तो फिल्डमा खटेर एक्जाम्पल सबै हामीले फिल्डको काम नै देखाएर आइरहेको छौँ भनेपछि कुनले चाहिँ मान्दैन भने क्या, मान्छ नि त। लु भन्नुहोस्, अब अरू क्वेसन सोध्नुहोस् तपाईँले मलाई।
कतिले त भित्ते प्रधानमन्त्री मात्रै होला भन्नुभयो तपाईँ अध्यक्षलाई।
भित्ते प्रधानमन्त्री होइन, अब राष्ट्रिय पार्टी हुने हो क्या यो, त्यसरी बुझ्नु। राष्ट्रिय पार्टी भनेपछि कस्तो पार्टी हुन्छ?
तपाईँहरू प्रधानमन्त्री पक्का, बहुमत पक्का।
पक्का बहुमत पक्का आउँछ। माटोलाई चिनिसकेको छ, जुन जुन भ्रष्टाचारले चिन्नु भएको छैन नि, भोलि तपाईँको छोराछोरी नि यो जेन्जीको आन्दोलनमा जसरी तल र माथि घाँटी झुन्डाएको थियो, यसरी घाँटी झुन्डिन्छ। पहिलो कुरो, यो देश भनेको सानो देश छ, यो देशमा हामीले श्रम गरेर अगाडि बढ्नुपर्नेछ। आज बाँझै बसेछ नि ठाउँहरू, कारण त्यही हो। श्रम गर्नलाई आफ्नो ठाउँ ठाउँ गर्न पर्यो, श्रमदान देश बनाउनलाई श्रमदान गर्न पर्यो
श्रम गरौँ भ्रममा नपरौँ, माटोमा भोट हालौँ है, तपाईँको कुरो त्यति।
हो। पहिलो कुरो यो श्रम र श्रमदान भन्ने कुरालाई बुझ्न पर्छ कि सबभन्दा मेन कुरा।
के हो त्यो कुरा?
श्रम र श्रमदान भन्ने कुरा छुट्टै चिज हो कि यो चिज हेर्नु पत्रकारजीहरू होइन है।
स्पष्ट बताउनुहुन्छ ल तपाईँले,
श्रम र श्रमदान भनेको छुट्टै हो। श्रम भन्ने कुरा आफ्नो जीविकोपार्जन गर्नलाई अथवा चाहिँ आफ्नो परिवारलाई सुखी शान्ति बनाउनको लागि श्रम गरिन्छ। जस्तै हामीले खेतीपाती गर्छौँ अथवा यहाँबाट हामी देश विदेशबाट हामी चाहिँ जो श्रम गर्छौँ, काम गर्छौँ, पैसा कमाएर ल्याउँछौँ, शिक्षाको लागि आफ्नो छोराछोरीलाई कमाएर ल्याउँछौँ, त्यो पैसा अथवा कुनै पनि यो हामीले चाहिँ कुटो कुदालो गर्छौँ, यो चिज भनेको श्रम हो है। श्रमदान भनेको के हो त भन्दाखेरि जनताले यो बुझ्न जरुरी छ कि श्रमदान भनेको के हो त भन्दाखेरिमा हामीले सातौँ दिन हुन्छ हाम्रो, एक हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 6 दिन भनेको आफ्नो जति पनि आफ्नो परिवारको लागि जति चलाइन्छ, आफ्नो श्रम जति जे जे गरिन्छ आफ्नो परिवारलाई राम्रो गर्नको लागि, त्यो चिजलाई श्रम भनिन्छ भने त्यो बाँकी रहेको एक दिनलाई हामीले श्रमदान गर्छौँ अथवा 2 दिनलाई श्रमदान गर्छौँ देशको लागि, पैसा नलिकन होइन, पैसा नलिकन हामीले श्रम गर्छौँ, त्यो चिजलाई हामीले श्रमदान भन्छौँ राष्ट्रको लागि, यो देशको लागि।
देशको लागि, राष्ट्रको लागि।
त्यो हो क्या, त्यसरी बुझ्न पर्यो पहिलो कुरो।
अन्तिममा छौँ, जहाँ सारा नेपाली जनता माटोले कति सिट ल्याउला के होला भन्नुभएको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
हजुर, माटोले
बाटो माटोमै मिल्ला कि माटो या संसदमा आउला भन्ने कुरो छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
सुन्नुहोस् न, तपाईँहरू यही कुरा भनिराख्नुहुन्छ, माटोलाई चिन्ने मान्छे कति धेरै भइसक्यो, माटोलाई कसले माया गर्दैन? एका दुईले मात्रै हो कि 100मा तपाईँको 5% मान्छेले माटो
अहिले माटो पनि त दूषित भइसक्यो नि, सबै युरिया हालेर केमिकल हालेर उत्पादनै छैन।
यो छाँटकाँट हुन्छ त पछि जसले दूषित गरिरहेछ हाम्रो पार्टीबाटै छाँटकाँट भएर आइरहेछ त, त्यो छाँटकाँट हुन्छ कि हजुर, हुन्छ। यो पहिला चाहिँ यो तीन दलको यो भ्रष्टाचार
मजाले हुन्छ। अहिले माटोबाट उत्पादन भएको सबै बिख हालेर होइन केमिकल हालेर खानै नहुने भएको छ सागसब्जी सबै, अनि माटो पनि त दूषित छ।
हो, त्यसको लागि चाहिँ हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउनु पर्यो। सबभन्दा मेन एजेन्डा भनेको हर्क साम्पाङज्यूको सबैभन्दा मेन एजेन्डा भनेको कृषिलाई हेर्ने हो, कृषिलाई हेर्ने हो क्या। अरू ठाउँमा हेर्नुहोस् त, किसानले गरेको कामलाई सरकारले लिएको हुन्छ, त्यहीबाट चाहिँ एउटा चाहिँ मूल्य गरेर कहिले पनि किसानलाई चाहिँ उस गर्दैन। त्यसमा त विषादी कुरा त आइहाल्छ नि त, त्यो त नर्मल कुरा हो कि।
हस्, thank you so much, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much, thank you so much, thank you very much.
ल।